नमन प्रिय मन, आज मैले यहाँहरू समक्ष सहकारी सम्बन्धी एउटा विषयवस्तु प्रस्तुत गर्न लागेको छु। यो सुनिसकेपछि आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र सँगसँगै च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक सेयर गरेर मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। प्रस्तुतिको विषयवस्तु छ सहकारी संस्थाको सञ्चालक समितिको काम, कर्तव्य र अधिकार, एक छलफल। प्रस्तुतकर्ता, यसको तयार गर्ने व्यक्ति, प्रस्तुतकर्ता म आफै रुद्र उप्रेती। संघ, प्रदेश र स्थानीय पालिका समेतका तिनै तहमध्ये जुनसुकै सरकारी निकायमा दर्ता भए पनि सहकारी ऐन 2074 को दफा 42 बमोजिमको प्रक्रिया वा दर्ता गरिएको निकायले जारी गरेको सहकारी ऐनको सोही अनुरूपको प्रक्रिया पूरा गरी निर्वाचित समिति सञ्चालक समितिको काम, कर्तव्य र अधिकार सोही ऐनको दफा 43 मा र प्रदेश सहकारी ऐन 2076 को दफा 40 मा सञ्चालक समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी कुरा उल्लेख भएको छ। त्यसरी नै सम्बन्धित पालिका सरकार र निज सहकारी संस्थाको स्वीकृत विनियममा समेत सो कुरा उल्लेख गरिएको हुन्छ। सहकारी ऐन 2074 को दफा 15 वा प्रदेश वा पालिकामा सोही बमोजिमको प्रक्रिया पूरा गरी दर्ता भएको सहकारी संस्था सञ्चालन गर्ने दायित्व भएको सञ्चालक समितिको शैक्षिक योग्यता, वाञ्छनीय योग्यता र अनुभव सम्बन्धमा कुनै कानुनी मापदण्ड नभए पनि सञ्चालक समितिका अध्यक्ष, उपाध्यक्ष र सदस्यहरूको योग्यता निर्माण गर्ने र क्षमता विकास गर्ने आफ्नै दायित्व हो। आज सहकारी ऐन नै अभियान नै धरापमा परेको छ। सहकारी जस्तो व्यावसायिक संगठन र न्यून आय वर्गको जीवन निर्वाह पद्धतिमा नै त्यस्तो अवस्था आउनुमा सञ्चालक समितिमा रहेका हामी सबैले म म भनेर आफ्नो भागको गल्ती स्वीकार्नुपर्छ। अबका दिनमा आइसिए को सहकारी परिभाषा, सहकारी मूल्यहरू, सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू सँगसँगै हाम्रो संघीय सरकार, प्रदेश सरकार र स्थानीय पालिका सरकारद्वारा जारी गरिएका सरकारी ऐन, कानुन, नियम, विनियम, निर्देशिका, मापदण्ड र विभागीय वा नियामक निकायहरूका परिपत्रहरूको सूक्ष्म तथा गहिरो अध्ययन, चिन्तन, मनन गरेर संस्था सञ्चालन गर्न सके मात्र हामी धरापबाट जोगिन र संस्थालाई जोगाउन सक्छौँ। बैठकमा आउने, सही गरी दिने, चिया खाजा खाने र गोजीमा खाम हालेर घर जाने, फेरि बैठकको सूचना नपाएसम्म संस्था नपुग्ने सञ्चालक हामी कतिजना छौँ? छातीमा हात राखेर मम भनौँ, भत्ता बिना सिन्को नसार्ने प्रवृत्तिले सहकारी चल्दैन। आफ्नो काम भ्याएर पनि नियमित रूपमा थोरै समय सहकारीलाई दिउन। एकपटक कानुनले तोकेको समितिले पालन गर्ने काम, कर्तव्य र अधिकार के के रहेछन् त्यो पनि हेरौँ ल। 1. सहकारी मूल्य मान्यता र सिद्धान्त बमोजिम संस्था सञ्चालन गर्ने। 2. आर्थिक तथा प्रशासनिक कार्य गर्ने गराउने। 3. सहकारी संस्थाको नीति, योजना, बजेट तथा वार्षिक कार्यक्रमको तर्जुमा गरी साधारण सभा समक्ष पेश गर्ने। 4. साधारण सभाका निर्णयहरू कार्यान्वयन गर्ने गराउने। 5. प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा तथा विशेष साधारण सभा बोलाउने। 6. सहकारी संस्थाको सदस्यता प्रदान गर्ने तथा सदस्यताबाट हटाउने। 7. सेयर नामसारी तथा फिर्ता सम्बन्धी कार्य गर्ने। 8. सम्बन्धित संस्था वा सङ्घको सदस्यता लिने। 9. विनियम तथा आन्तरिक कार्यविधि तयार गरी साधारण सभामा पेश गर्ने। 10. सहकारी संस्थाको कार्यक्षेत्रभित्र रही सहकारी संस्थाको कारोबार र व्यवसायको हित प्रवर्धनको लागि आवश्यक कार्य गर्ने गराउने। 11. अन्य तोकिए बमोजिमका काम गर्ने गराउने। अब यसको व्याख्या एकचोटि हेरौँ। 1. सहकारी मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी संस्था सञ्चालन गर्ने। यसका लागि अध्ययन गर्नुपर्ने कुराहरू के के होलान् त? सहकारी मूल्य मान्यताहरू 10वटा, आधार मूल्य 6वटा, आत्मसहयोग, स्व उत्तरदायित्व, लोकतन्त्र, समानता, समता अथवा न्याय, ऐक्यबद्धता, यी 6वटा आधार मूल्यहरू र नैतिक मूल्य 4वटा, इमान्दारिता, खुलापन, सामाजिक उत्तरदायित्व र अरूको हेरचाह 4वटा गरी जम्मा 10वटा मूल्य मान्यता। त्यसैगरी सहकारी सिद्धान्तहरू। सहकारी सिद्धान्तहरूमा रोजडेलका 5 आदर्शहरू सन् 1848 मा उनीहरूले तयार गरेका थिए।
धार्मिक तथा सांस्कृतिक रूपले तटस्थ, संस्थाको सदस्यता सबैका लागि खुल्ला, सेयर पुँजीमा थोरै मात्र क्षतिपूर्ति दिने, कारोबारको फाइदा खरिदको अनुपातमा वितरण गर्ने, निश्चित प्रतिशत रकम शिक्षामा खर्च गर्ने। यिनै पाँचवटा कुराहरूलाई सहकारीका सात अन्तर्राष्ट्रिय सिद्धान्तको रूपमा विकास गरिएको थियो। गत सन् 1895 देखि अन्तर्राष्ट्रिय सहकारी महासंघ गठन प्रस्ताव सन् 1937, 1966 लगायत पटक पटक रोजडेल आदर्शहरूमा संशोधन गरिँदै 100 वर्षको अनुभवसहित सन् 1995मा भएको शताब्दी महासभाले सबै समान र अनिवार्य हुने गरी 7 सिद्धान्तहरू पारित गरेका थिए। पारित गरेका 7 सिद्धान्तहरू यस प्रकार छन्: स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यको लोकतान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, शिक्षा तालिम र सूचना, सहकारी संस्थाहरूबीच पारस्परिक सहयोग, समुदाय र वातावरणप्रति चासो। अब यो एक नम्बरको कुरा यो, यति पढ्नै पर्छ, यति बुझ्नै पर्छ। 2 नम्बरमा आर्थिक तथा प्रशासनिक कार्य गर्ने गराउने। यस अन्तर्गत संस्थाको उद्देश्य अनुसारको व्यावसायिक काम, कामको परिभाषा र आवश्यक उपसमितिको गठन, आवश्यकता पहिचान र योजना निर्माण, कार्यान्वयन र आन्तरिक अनुगमन, यो सञ्चालक समितिले नै गर्नुपर्छ। नम्बर 3, सहकारी संस्थाको नीति, योजना, बजेट तथा वार्षिक कार्यक्रमको तर्जुमा गरी साधारण सभामा पेश गर्ने, यो गर्नुपर्छ। 4 नम्बरमा साधारण सभाका निर्णयहरू कार्यान्वयन गर्ने गराउने, यो पनि गर्नुपर्छ। 5 नम्बरमा प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा र विशेष साधारण सभा बोलाउने भन्छ। साधारण सभा बोलाइसकेपछि त्यसको आयोजना गर्ने र सञ्चालन गर्ने जिम्मा पनि सञ्चालक समितिकै हो। प्रतिवेदन अवधिको समीक्षा प्रस्तुत गर्ने जिम्मा पनि हो र सँगसँगै नीति, बजेट र योजना सँगसँगै अरू आवश्यक प्रस्तावहरू पनि ल्याउनु पर्ने हुन्छ। र 6 नम्बरमा सहकारी संस्थाको सदस्यता प्रदान गर्ने र सदस्य हटाउने काम पनि सम्बन्धित सञ्चालक समितिकै हो। र सदस्यता नीति बनाउनुपर्छ। यसमा व्यक्ति पछिको फरक फरक नीति बनाउनु हुँदैन। सदस्यता नीति बनाउने, सदस्यको निवेदनको जाँच र स्वीकृत गर्ने, सदस्यता छाड्न चाहनेलाई तोकिएको विधि बमोजिम विदा गर्ने। 7, सेयर नामावली, नामसारी तथा फिर्ता सम्बन्धी कार्य गर्ने, सेयर बिक्री र फिर्ता नीति बनाउने, कानुन बमोजिम सेयर सीमाभित्र मात्र सेयर बिक्री गर्ने, सहकारी सेयर सम्बन्धित संस्थाले मात्र बेच्ने र फिर्ता लिने। यो कुनै धितोपत्र बोर्ड अथवा सेयर निष्कासन गर्ने ठाउँमा लान पाइँदैन। 8, सम्बन्धित सङ्घको सदस्यता लिने, विषयगत सङ्घका आवश्यकता सबै तहहरूको सदस्यता लिने, जिल्ला सहकारी सङ्घ र लगायतका सङ्घहरू, आवश्यक सङ्घहरूको सदस्यता लिने काम गर्नुपर्छ। 8, 9, विनियम तथा आन्तरिक कार्यविधि तयार गरी साधारण सभामा पेश गर्ने भनेको दर्ता हुन अघि विनियम मस्यौदा तयारी, दर्तापछि समयानुकूल कानुन र विनियम संशोधन, विनियमको पुनर्लेखन र स्वीकृति, कार्यविधि तयार गरी साधारण सभाको बैठकमा पेश गर्ने, आर्थिक प्रशासन नीति बनाउने, जनशक्ति व्यवस्थापन गर्ने, ऋण लगानी गर्ने विधिहरू बनाउने, बचत सङ्कलन र फिर्ता सम्बन्धी नीति बनाउने, सेयर बिक्री र फिर्ता सम्बन्धी नीति बनाउने र अन्य आवश्यक नीति र कार्यविधिहरू निर्माण गर्ने, मस्यौदा गर्ने र साधारण सभामा पेश गर्ने। 10, सहकारी संस्थाको कार्यक्षेत्रभित्र रही सहकारी संस्थाको कारोबार र व्यवसायको हित प्रवर्धनका लागि आवश्यक कार्य गर्ने गराउने। 11, तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने भन्छ। यति भनिसकेपछि सञ्चालक सम्बन्धी अन्य अभ्यासहरू के छन् त, कानुनका कुरा के छन् त? समितिको संस्थाको समितिको संख्याको आधारमा उपलब्ध भएसम्म कम्तीमा 1/3 महिला आरक्षण अनिवार्य गरी सबै सदस्य लैङ्गिक आधारमा, अन्य सबै सदस्य लैङ्गिक आधारमा कुरा गर्ने। यो मिक्स महिला भनेर नभनिएको सहकारीमा पनि सबै महिला महिला सञ्चालक हुन पनि पाउनुहुन्छ। यहाँ सदस्य भन्नाले पदाधिकारी समेत हो भन्ने बुझ्नुपर्छ। त्यसै गरी एक व्यक्ति एकै पटकमा एकमात्र संस्थाको समितिमा रहन पाउने, विषय एकै वा फरक भए पनि एकै पटक दुईटा जिम्मेवारी लिन हुँदैन। कानुन जारी भएका बखत रहेकाहरूले पनि एक वर्षभित्र कानुनी दायराभित्र आइसक्ने गरी कानुनमा नै उल्लेख छ। र अहिलेको अवस्थामा यो कुरामा टेकेर सञ्चालक समितिमा रहेका व्यक्तिहरू सङ्घमा जाँदा सञ्चालक समितिमा रहेका सदस्य वा पदाधिकारीहरू सङ्घमा प्रतिनिधित्व गर्न हुने कि नहुने भन्नेमा पनि बहस चलिरहेको छ। यसमा अब कानुनले एउटा व्याख्या पक्कै ल्याउला, अहिलेलाई मैले यति नै भने। र एउटा परिवारभित्रका व्यक्तिहरू एकै पटकमा एकजनाभन्दा बढी एउटै संस्थाको समितिमा एकै पटक रहनु गैर कानुनी हुने भनेर मानिन्छ। सञ्चालक समितिको कार्यकाल 4 वर्षको हुने भएकाले उसको कार्यकालभित्र गठन गरेका उपसमितिहरू र मनोनित गरेका सल्लाहकारको अवधि पनि सम्बन्धित सञ्चालक समितिसँगै सकिन्छ। सञ्चालक समिति भनेको के हो त? यस विषयमा हामीले गहिरो छलफल गर्न आवश्यक छ। सञ्चालक भनेको सञ्चालन गर्ने र लेखा सुपरिवेक्षण भनेको लेखा र हेर्ने र सुपरिवेक्षण पनि गर्ने हो। यसको बारेमा ठुलै छलफल गर्न सकिन्छ। सञ्चालक समितिको गठन प्रक्रियाको बारेमा पनि हामीले जान्नु बुझ्नुपर्छ। यसको कानुन र अभ्यासको कुराहरू अलिक कन्ट्रोभर्सी, अलिकति अमिल्दो भइरहेको छ। यसबारेमा हामी छलफल गरौँ। सञ्चालक समितिमा बहल रहन नसक्ने अवस्था पनि छन्, कानुनी आधारहरू छन्, त्यसको पनि विनियममा उल्लेख भएको होला, हेर्नुहोला। र सहकारीमा सञ्चालक समितिको भूमिका चाहिँ कस्तो हुन्छ, यसका लागि सहकारी के र कसका लागि र किन र कसरी भन्ने कुराको आधारमा हुन्छ। र सञ्चालक समिति भनेको जहिले पनि परिकल्पना तथा कार तथा योजनाकार हो, नयाँ तथा सृजनात्मक सोच भएको इकाइ हो, एउटा प्रष्ट vision, mission, goal and organization objective VMGO भएको निकाय हो, इच्छा शक्ति भएको निकाय हो, रणनीतिक योजना तयार गर्ने हो, व्यावसायिक योजनाकार हो, शालीन व्यक्तित्व भएका व्यक्तिहरूको समूह हो, सरल र एकनासको जीवनशैली भएका व्यक्तिहरू रहने उचित हुन्छ, प्रष्ट दिशा निर्देश हुनुपर्छ, विषयगत रूपमा जानकारी हुनुपर्छ आफ्नो विषयको, विज्ञान सम्मत र व्यावहारिक दृष्टिकोण हुनुपर्छ र त्यसै गरी शक्ति विन्यास गर्न सक्ने, अरूलाई पनि परिचालन गर्न जान्नुपर्छ, सामाजिक अभियन्ता हुनुपर्छ, दायित्वबोध भएको हुनुपर्छ, स्वयंसेवा गर्न पनि तयार हुनुपर्छ, घोषित मूल्य र मान्यतामा अडिग हुनुपर्छ, नवसंस्कृतिको निर्माणमा अगुवाई गर्नुपर्छ, आफै अग्रसर, do not be only follower, आफू अग्रसरै हुनुपर्छ, फलोवर मात्रै भएर हुँदैन। सम्बन्ध व्यवस्थापन गर्न सिपालु हुनुपर्छ, विश्वासको सिर्जना गर्न सक्नुपर्छ, समस्याको पहिचान र समाधानको खोजी गर्न सक्नुपर्छ, योजना प्रक्षेपण गर्न सक्नुपर्छ, मानिसको कदर गर्न जान्नुपर्छ, समूह र समुदायमा आधारित हुनुपर्छ, रूपान्तरण र परिवर्तनको लागि संवाहक हुनुपर्छ, रणनीतिक सोच हुनुपर्छ, समूहगत काम गर्न सक्ने हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ। अहिलेको प्रविधि मैत्री भएन भने टुकटुकै मोबाइल फेल भए जस्तै फेल होइन्छ। नैतिक रूपले उच्च हुनुपर्छ, निरन्तरता र लगनशील हुनुपर्छ र धैर्यता भएको व्यक्ति मात्र सञ्चालक हुन सकिन्छ। यी कुराहरू सुन्नुभयो, यहाँले ध्यान दिएर सुन्नुभयो, सुनेपछि मनन गर्नुहोला भन्दै सुनिदिनु भएकोमा आभार तथा धन्यवाद सहित मैले प्रस्तुति समापन गरेँ। ल हस्, धन्यवाद, आभार।